गुड मर्निङ साथीहरू, तपाईँहरूलाई मेरो भिडियोमा हार्दिक स्वागत छ। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को मिलन चोक, बुद्धनगर टोल, दाङ। ल, आज 2082 साल चैत महिनाको 2 गते। ओहो, पानी परेन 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 भन्दा भन्दै आज चाहिँ गजबसँग पानी पर्न लागेको छ। पानी सँगसँगै ल हेर्नुहोस् त, माथिबाट गेरा नझार्देऊ नझार्देऊ हामीलाई चाहिन्न भन्दा भन्दै यहाँ गेरै झार्दै ल्याइ। ल हेर्नुहोस् त, यी ठुल्ठुला गेरा झर्दैछन्। हे भगवान, यो पानी मात्रै चाहियो क्या हामी किसानलाई? यो के गर्दैछौ तिमीले? यो अवस्थामा गहुँले फुल खेलिराखेको छ, तोरी पाकेर कसैले मकै छरेका छन्, कसैले तरकारी बाली छरेका छन्। यस्तो अवस्थामा यसरी गेरा सेरा झार्न लाग्यो भने कहाँबाट हुन्छ र? ल यो नगर त भगवान, यो गर्यो भने खतम बन्छ काम। ल यसले पुरा धौधौका पाक्न लागेको बालीलाई यसले ठुलै क्षति पुर्याउँछ, उत्पादनमा ह्रास ल्याउँछ। हे तेरी, यो के भइराखेको छ केही बुझ्नै सकिन्न। एक त धौधौका मल बिउ न टाइममा आउँछ न पानी टाइममा आउँछ। यो हामी खेती किसान गरेर पालिने मान्छेहरूलाई यो के गर्दैछ यो आकाशले पनि। ल टाइममा न पानी आउँछ न भनेको टाइममा मल बिउ पाउँछ। त्यही नभएर फेरि धौधौका उत्पादन भएको चिजलाई असिना परेर यो सेतै असिना झरिराखेको छ। म छु घरको छतमा। ल हेर्नुहोस् त, यही होला जस्तो त। ल हेर्नुहोस् त, असिना पानी परेर दाङ तुलसीपुरमा। तपाईँहरूकोतिर के छ कसो छ? यतातिर त यस्तो छ, हालत खराब छ। हे भगवान, के गर्यौ के यस्तो, के गर्यौ यस्तो, यस्तो नगर्नु पर्ने थियो, के गर्यौ? खेती किसानी गर्ने मान्छेहरूलाई लाउँ लाउँ खाउँ खाउँ भन्ने बेला यो बिच बाटोमै के बनाइदियो यस्तो? हे तेरी। ल भिडियो यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। आजलाई गुड बाई, झोरले जेदो।